ओके, यो क्वेसनमा चाहिँ एउटा टर्म छ यतातिर अनि यतातिर मल्टिप्लाईमा पनि छ प्लसमा पनि छ। र अब सी प्लस डी त हुँदैन डाइरेक्ट, तर मल्टिप्लाईमा छ भने त्यसलाई के गर्ने, एक्सपेन्ड गर्ने है त। अब साइन साइन या कस कस छ भने के हुन्छ, कसको फर्मुला हुन्छ, साइन कस छ भने साइनको फर्मुला हुन्छ। त्यसै यहाँ साइन साइन छ नि, त्यसपछि यो के को फर्मुला हो, कसको फर्मुला। अनि यहाँ पनि साइन साइन छ भनेपछि यो पनि कसको फर्मुला। र यो अगाडि 2 पनि हुनुपर्छ है त, त्यो 2 चाहिँ माथि तल नै 2 ले मल्टिप्लाई गर्ने सुरुमा। ओके, अब साइन छ भने यहाँ के हुन्छ, माइनस हुन्छ, अनि बिचमा पनि माइनस हुन्छ, अनि सेकेन्डमा प्लस हुन्छ। यहाँ पनि सुरुमा माइनस, बिचमा माइनस, सेकेन्डमा प्लस है त। तलको चाहिँ अब कस साइन छ भने त्यो साइनको फर्मुला हुन्छ। यहाँ हेर्ने साइन प्लसवाला फर्मुला गर्दा पनि हुन्छ या माइनसबाट गर्दा पनि हुन्छ, तर प्लस गऱ्यो भने साइन ए छ नि त, त्यही भएर ए अगाडि लेख्नु पर्यो है त, त्यो चाहिँ ध्यान दिने। जुन साइनकोमा त जुन आउँदा पनि हुन्छ, तर मैले साइन प्लसवाला लाउँछु भने साइनमा जे छ त्यही लेख्नु पर्यो सुरुमा, प्लस अनि माइनस गर्दा पनि त्यही लेख्नु पर्यो। ओके, सल्भ गर्ने, cos A minus cos 3a plus cos 3a minus cos 9a, तलको cos A sin 3a, अब sine minus theta minus theta हुन्छ, त्यही भएर माइनस आयो, साइन 9a, यो पनि फेरि माइनस साइन 3a है त। अब के काटिन्छ, cos 3a cos 3a काटियो, sin 3a sin 3a काटियो। अब cos A minus cos 9a, मैले प्लसलाई सुरुमा लेखेँ, sin 9a minus sin A। अब हामीले एउटा टर्म चाहिएको छ भनेपछि हामीले सी प्लस डी लाउने, किनकि कस कस छ साइन साइन छ नि त। अब यहाँ माइनस छ भने के हुन्छ, साइन साइन हुन्छ है। त्यसो भए सी माइनस डी हुँदाखेरि सुरुमा डी लेख्ने अनि सी लेख्ने, प्लसको लागि त अब जुन लेख्दा पनि भयो। साइन साइन छ भने साइन कस हुन्छ र जे छ त्यही सुरुमा माइनस सेकेन्डमा प्लस, टू टू काट्यो, 8, 4a 5a 4a ए काट्यो, cos by sine, sine by cos 10। Okay, easy.